बाटो चाहिँ साह्रै खराब रहेछ। हट्टे ल बाटै छैन। यहाँबाट यस्तो झरेको रहेछ। यहाँले झारे त्यहाँ तलै खोलैमा कस्तो गरेको माथि। यो चाहिँ दोभान हो, साफसु दोभान कोसीमै। यो वारिपट्टि साफसु, पारिपट्टि कोसी।
त्यसै ओइलिसक्यो लाली गुराँस छातीभरि, त्यसै
यहीँ मिसिएछ साफसु। यो चाहिँ साफसु खोला
लाली गुराँस छातीभरि, आयो फेरि चैते
हो। आइरहेको छ हाम्रो फेरि मिटारको वल्लो डाँडा, पारिपट्टि मन्दिर छ। खन्तेलको डाँडै डाँडा भाँडबेसीपट्टि हो त। यो पारी चाहिँ छ बाटो खतरा है। दोभान यहाँ बाटो चाहिँ यस्तो डेन्जर बाटो हेर्नुहोस्। बल्ल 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 बाइक तारे, फेरि एक्लैको यात्रा हो, गाह्रो छ मलाई। ल यहाँ चाहिँ आउँदा आउँदै अब बाटो हरायो। यो चाहिँ पोखरी परतिर एउटा खोल्सा हो, बाटै छैन पो, कसरी जाने भन्ने। यहाँबाट रहेछ बाटो। एक्लै छु, गाह्रो भयो, गर्मी त्यत्तिकै भएको छ, बाटो हरायो। बल्ल पार गरियो भाइले बाइक तान्नु सघाएर ठिक्क आइपुग्नु भयो। बिस्तारै है, यस्तो भएर रहेछ बाटो। गर्मी नै खोइ। बाटो एक्लो यात्रा खत्रै भयो आज। कस्तो गएर भोक्सी परेर गएछ भने यत्रो। पल्लो चाहिँ खाँबु गाउँ होला, उतापट्टि खोटाङ, के गाउँ भन्छ खोटाङ। त्यहाँनिर पहिरो छ, पहिरो खतरा खालको छ है। मेरो केटो चाहिँ गलेर थकित भएर। कोही ताजा हवा है चली दिल में अकेले से। जुत्ताहरूको हालत यस्तो छ। यो चाहिँ अलिक दुखै छ अलिक। मेरो हालत पसिना आएर। बाटोको हालत यस्तो छ है, पिच गरेको बाटो